अहिले सबले नेपाली बोल्ने, नेपाली बुझ्ने सब गर्न सक्नुहुन्छ गाइस। उहाँहरू चाहिँ अहिले यस्तो डेभलप भइसक्नु भएको छ।
टोपी चाहिँ अहिलेसितै लगाइन्छ। यस्तो ज्याकेट लगाइँदो रहेछ त है।
तपाईँले अहिले कपडाहरू पनि पहिला सबैले यो मात्रै, यो सेतो सलको मात्रै लगाउँथे, सेतो मात्रै कपडा लगाउँथे, तर अहिले चाहिँ गाइस सबैले अब भित्रै देख्न सक्नुहुन्छ, म मङ्की क्याप लगाएका छन्, जाडोको लागि ज्याकेट लगाएका छन्।
यो चाहिँ हो।
अनि सबैले अब बिस्तारै डेभलप हुँदै गइरहेका छन् अनि सुधार भइरहेछ।
टोपी लाउँदैन है।
चप्पल नलगाउने।
चप्पल लगाउनु पर्यो जाडोमा, चप्पल त होला नि, सबै छ। अनि तिम्रो अब अहिले यहाँ चाहिँ तिमीले पनि अलिअलि त रक्सी खाछौ क्या?
अरू त खुट्टाहरू धुने।
हिजो खाएको है?
हिचकाएको
हिजो खाएको, आँखा रातै भएको छ के। अनि तिम्रो यहाँ बस्तीलाई सुधार गर्नलाई के गर्नुपर्छ?
त्यो आफ्नै इच्छाले बस्छ।
नाइन भन्न खोजेको तिमीहरूलाई के के सहायता गर्नुपर्छ यहाँ सुधार गर्नु पर्यो? जस्तो अब पहिलाको भन्दा त अहिले नेपाली सबैले बोल्छ होइन र?
के के
पहिला बोल्दैन थिए, नेपाली बोल्दैन थिए। अब अहिले चाहिँ अब यी दाउरा काटेर अहिले जम्मा गर्ने भएको छन्।
हो
पहिला गर्दैन थिए, ल्यायो त्यसपछि आगो बाल्यो बास भयो।
बाली।
अहिले चाहिँ सञ्चय गर्न सिकेका छन्। अब अहिले हेर्नुहोस् सरसफाइहरू, कपडाहरू सफा लगाइरहेका छन् होइन र? अनि त्यसपछि गएर अहिले चाहिँ त्यसपछि टोपीहरू लगाउने, जाडो कपडाहरू लगाउने सिकिसक्नु भएको छ। अरू के गर्दाखेरि सुधार हुन्छ? पढाइ हुन्छ कि नै यहाँ?
अरू केही होइन, अरू त्यो भात पकाउने, त्यो भात भयो दाल भएको होइन, चामल त्यो चामल ल्यायो भात पकाउने होइन। अरू त्यो केही केही कुरा गरे पनि त्यो भात दाल पकाएर चाहिँ खाने होइन।
मुख्य
चारो चाहिँ
यस्तो गर्नु न।
के मुख खोले पो हुन्थ्यो।
चाहिँ खाना नै चाहियो है,
म चाहिँ त्यो खाना चाहियो,
खाना चाहियो। मुख्य समस्या भनेको खानाको है।
समस्या भएन, खाना चाहिँ चाहियो त।
अनि तरकारीमा के के खान्छौ नि आजभोलि?
दाल भयो होइन, दाल भयो खान्छ दाल भयो त्यो साग ग्यास भएन हाम्रो त्यो दाल हुन्छ है, पाकिन्छ त।
दाल पनि खान्छौ? दाल केसमा पकाउँछौ त? दाल पकाउन त्यसमा पाक्छ दाल? केस केसको दाल खान्छौ नि?
सिमी र त्यो दाल होइन, चाहिँ त्यो मासुको दाल पनि खान्छ।
मसुरोको दाल खान्छ। अनि त्यसपछि गएर अनि अब तरकारीमा के के खान्छौ नि भाइ?
तरकारीमा त्यो साग भयो होइन, साग खान्छ, बारीको साग,
सागहरू भयो,
आलु
आलु पनि खान्छ,
आलु, गोपी पनि खान्छौ है?
गोबी पनि खान्छ।
तिमीहरूलाई मनपर्ने?
गोबी भयो प्याज भयो होइन, प्याज गोबी चाहिँ मिसायो भने सबभन्दा मिठो हुन्छ।
मिठो हुन्छ।
मिठो हुन्छ। सबभन्दा मनपर्ने तरकारी कुन हो तिमीहरूको?
दाल
दाल है, सबैले दाल खान्छ है।
सबै दाल
ल अर्कोचोटि म दाल लिएर आउँछु है, अर्कोचोटि दाल पनि लिएर आउँछु।
मनपर्छ।
दाल मनपर्छ त्यसो भए। ए राम्रो राम्रो।
अरूलाई पनि सोध्नु पऱ्यो नि होइन?
अरू पनि सोध्नु
अनि
दाल मनपर्छ कि?
पर्छ पर्छ, सबैले पर्छ किन हो, सबैले मनपर्छ।
हो, सबैले मनपर्छ?
तपाईँ देख्न सक्नुहुन्छ। अनि यहाँ पढाएपछि पढ्छन् कि पढ्दैनन् बच्चा?
नाइ नाइ पर्दैन त्यो पकाएको त्यो परेको त्यो लेखेको छैन कि
पढ्दैन, लेखेको छैन। नै हामीले आएर यहाँ पढाउन सुरु गरेपछि पढ्ने कि नपढ्ने?
नाइ नाइ नपर्ने
अब फेरि हामी फेरि पढ्नेहरूलाई फेरि ऊ पनि दिन्छ, ऊ दिए पनि पढ्ने कि नै? फेरि पढ्नेहरूलाई हामी सहायता गर्छौँ।
के होइन, साथै गरे पनि नाइ पर्ने होइन। त्यो सानो छ त्यो बिस्तारै बिस्तारै हुँदै हुँदै
नै अब खेल खेल्ने सिक्ने के सिक्नु पर्यो त। अब तिमी 18 वर्षको भयो, के नाम के भन्यो अरे भाइ?
मेहनत सागर भयो।
सागर, सागर साई। अनि अब सिक्नु पर्यो त बिस्तारै, अब पढ्नु पर्यो, अब सरसफाइ गर्नु पर्यो।
आज मान्छे त्यो पढ्दै पढ्दैन त।
कति दिनमा नुहाउँछौ नि यहाँ?
कति दिनमा 8 दिन सानो सानो 8 दिन 11 दिन त्यो हामी त त्यो न त नुहाउँछ होइन। अस्ति नुहाएको मैले आज जान्न न
नुहाउने केले, साबुनले नुहाउँछौ कि केसले नुहाउँछौ नुहाउँदाखेरि?
साबुनले त नुहाउँछ नि त मान्छे त, नुहाउने।
ब्रस त गर्दैनौ क्या है? ब्रस त यस्तो गर त दाँत ब्रस अलि कम गर्दा तिम्रो त अलि राम्रै रहेछ, कतिजनाको चाहिँ राम्रो छैन कि। ब्रस गर्नुपर्छ, हाम्रो शारीरिक स्वास्थ्य राम्रो हुन्छ के है। नुहाउनु पनि पर्छ। मैले कतिजना नानीहरूलाई देखेँ कति राम्रो सुन्दर के नुहाएर सफा छालाहरूदेखि लिएर कपडाहरूदेखि लिएर सरसफाइ भयो भने धेरै राम्रो हुन्छ।
राम्रो
सरसफाइ भयो भने रोग पनि लाग्दैन के।
हो।
बिरामी हुँदैनन्। अब यहाँ
धेरै दिन बाँचिन्छ।
हुँदैन।
धेरै मान्छे देखेँ, कपिल भयो, अस्ति पनि के अरे एकजना अस्ति पनि बिते,
कपिल त्यो बिर्कियो क्या बिर्केको त मरेको नि त बिर्के त त्यो बहुत बाल थियो नि त।
त्यो धेरै पहिला बित्यो। त्यसपछि अनि त्यसपछि हाम्रो उसको के अरे पहिला मैनबहादुर मुखियाको छोरी पनि बित्यो होइन र? अनि त्यसपछि अस्ति मात्रै बित्यो। अनि धेरै त्यो के अरे सरसफाइ नभएर के, सरसफाइ नभएर अनि खानपिन धेरै गरेर। यी गाइस देख्न सक्नुहुन्छ गलफन्दी अनि ढाका टोपी लगाएर हिँड्नुभएको छ।
अहिले त पुरै लाउँदो रहेछ होइन,
ए राम्रो राम्रो।
सबले ढाका टोपी।